के को यहाँ भुँडीको अपरेसन हो कि यो के को यता हमा होइन म होइन भन्ने खालको मान्छे। खाइ गर्मी भयो। हान्देऊ।
ए ल,
पहिला त हान्नै पर्यो नि, त्यति टाढा धुलै धुलोबाट आएको। चारजनाले 2 केजी खानु भनेको थोरै हो त साथी। हाई एभ्रिवान, सेवा नमस्ते।
आज भ्लग सुरु भएको छैन,
Welcome back to my channel again. फेरि स्वागत छ मिना लिम्बू युट्युब च्यानलमा।
मैबाट सुरु भयो त हो।
म चाहिँ मिना लिम्बू फ्रम मोरङ केराबारी, हाल चाहिँ मधुमल्ला। यता हाम्रो प्यारी आकृति रिजाल रिजाल अनि फेरि
म चाहिँ आकृति, अनि फेरि अब के हो थाहा छैन गाइज,
यति भन्न चाहिँ अलिक छिटै छिनै हो,
पछि भएपछि भन्छु ल गाइज।
सायद सँगसँगै बाबा हुन्छ कि होइन,
अलिक सम्भव छैन
अलिक सम्भव छैन होइन, बनाउनु पर्छ।
आजभोलिको जमाना अलिक फाल्टो छ क्या गाइज।
सो साथीहरू, अनि म चाहिँ हिजो माथि घुमेर आएँ होइन, अनि घुमेर त आइयो, तर अब यता मधुमल्लामा बसिएको थियो। अब चाहिँ म घर जान लागिरहेको छु। हेर्दै गर्नु होला हाम्रो के कस्तो हुन्छ त। अनि यता प्यारी चाहिँ मलाई भेट्न आएको क्या कलेजबाट।
अब एकछिनमा घर जान्छु, यही बाटो
यस, बाटो सम्झिँदा होइन, यो घाम सम्झिँदा मलाई यहाँ टाउको दुख्छ।
बाटो राम्रो छ हौ हाम्रो बाटो
बाटो त ठिकै छ कि, घाम सम्झिँदा अनि बिचमा बाटो नराम्रो छ कि अलिकति।
सुन्दर चोकमा होइन, माथि
कहाँ सुन्दरी चोक भनेको
थियो।
साह्रै नराम्रो छ।
सबैलाई बाटो चाहिँ थाहा छ तर ठाउँ थाहा छैन।
बाटो त थाहा छ, बाटो त पिछै बिच छ। अनि मेरो नेल कस्तो देखेको छ त। ल हेर्दै गर्नु ल। म चाहिँ रेडी भइसकेँ, अनि अब हिजोकै ड्रेसमा जानुपर्ने हुन्छ, अर्को ड्रेस छैन होइन। अब चाहिँ जाने, यहाँबाट बहिनी पनि जान्छ, अनि बहिनीको उता पर इटरीतिर काम छ। सो त्यही भएर हेर्दै चाहिँ गर्नु होला है भिडियो, नछुटाइकन नकाटिकन। पन्जा लाउनु पर्ने हुन्छ, घाम डह्रो लागेको छ। आँखा मेरो नजाने झुकेको तिमीलाई देखेर लाग्यो मनको तिर्सना मेटिगो।
गएको ल बाई बाई, मसँग देखिहाल्छ होला। यता भ्लगमा निस्किनु न प्यारी दिदी।
प्यारी प्यारी ल जाउँ।
जाउँ ल गाइज, सकियो छलफल।
ओके, कस्तो गोरो देखेको।
गाइज यहाँ चाहिँ हेलमेट लाउँदै हुन्छ है दिदीले। राम्री पनि यति राम्री कि भन्नुहुन्छ भने कपाल स्ट्रेट गरेर नि। यता त झन् पुरै छोडिदिनु न, आमामा हिरोनी हुन जान आँटेको छ। वा ज्याकेट पो लगाएको त यस्तो गर्मीमा कसरी पो देखाउनु भने त्यस्तो देखाउँदा त कस्तो पो देखिँदो रहेछ त हौ। म चाहिँ यस्तो नराम्रो छु है। म आएको चाहिँ 11 बजी, बज्यो चाहिँ 1। घरमा चाहिँ मासु
आएको म त मायालाई भेट्नलाई, मायालाई भेट्नलाई, मनको दशा उसँग मेट्नलाई, खै गर्यो कि मायाले खै के जाति आउँदैन।
ओ दिदी तपाईँ कति राम्रो हुनुहुन्छ, मलाई राम्रै लाग्छ। जे लाउँदा पनि सुहाउँछ क्या, तर मेरो पनि दिन आउँछ नि होइन।
आउँछ आउँछ।
आउँछ। पढ्ने उमेरमा बनिँदै हिँड्नु हुँदैन गाइज। राखेँ ल, बाई बाई।
किन नलगाएको
म चाहिँ गएको है गाइज अब घर।
हामी चाहिँ बेलबारी आइसक्यौँ, अनि यहाँनिर चटपटे खाँदैछौँ कि अब हामी इटरी जाँदै गरेको। यहाँनिर काम छ इटरीमा। सो अनि हामी बेलबारी आइसकेर पनि यहाँ भोक लाग्यो क्या, अनि चटपटे खानु लाग्दैछौँ हामी चाहिँ। चटपटे खाने अनि छटपटाउने। लुगा चाहिँ हिजो पनि यही लगाएको थिएँ, अनि यता उताबाट गएर आएर पनि आज पनि सुइया रुम ननिस्किकन सुइया आइयो, त्यही भएर यही लुगा छ। नै नगर्नु ल, कति एउटै लुगा लगाएको भन्नुहुन्छ होला है। चटपटे
आइसक्रिम किन्छ चाहिँ त्यति नै खानु आइहाल्छ। अर्पणले क्युआर गरिदिनु न, किन्छु पैसा।
के गरौँ गरौँ, चटपटे खाउँ अनि भेटौँ।
राख्ने ठाउँ पनि भएन, खाने हात पनि भएन, यहाँनिर बिजोग भयो।
पानी दिनु न। चारको
धुलोमा लाग्यो भने चाहिँ बिजोग हुन्छ भनेर।
कस्तो पिरो यो खोर्सानी छैन त हौ खोर्सानी त।
हल्का धुलो क्या।
एक्स्ट्रा पिरो रहेछ।
अलिअलि मात्रै दुख्छ अरे है साथी। अब उसको चाहिँ माइक्रो सेटिङ हुँदा चाहिँ किन गरेको भन्दा चाहिँ यहाँ हल्का खोडेछ क्या उसको, त्यही भएर गर्न आँटेको हो।
डर पो लाग्न थाल्यो।
फेरि नाटक यिनीहरूको भन्नुहुन्छ होला होइन? ए हो हुन्छ, नाटक भन्नुहुन्छ होला न, अलिकति खोडेछ क्या, त्यही भएर चाहिँ गर्न लागेको हो।
रेडी।
हेर्नु होला अब कस्तो हुन्छ त फाइनल लुक्स। टेन्टडेङ टेन्टडेङ। त्यसलाई त अपरेसन गर्नु लगेको जस्तो देखिरहेछ। के को यहाँ भुँडीको अपरेसन हो कि यो के को यता परेलाको अपरेसन हो कि?
Get ready.
Let's see, हेरौँ कस्तो देख्दो रहेछ त। अपरेसन गरेर निकालेपछि देखाउँछु म। मेमोरी फुल भइसकेको छ मेरो। अपरेसन काम सुरु।
नाक कटेको खोल्न आँटेको छ। फ्रेन्ड छ कि छैन तपाईँसँग?
उहाँसँग हुनुहुन्छ होला, तर मैले चाहिँ अब म त कतिजना भने त चिन्दिनँ त, चिन्दै चिन्दिनँ।
भइहाल्छ नि, तपाईँलाई चिन्छ सबैले।
मलाई चाहिँ चिन्छ। अनि फेरि म त्यो स्कुलको साथीहरू हो भने चिन्छु होइन, आउनुहुन्छ कहिलेकाहीँ। तर त्यो अब पहिलाको सानो सानो बहिनीहरू, सानो सानो फुच्ची देखेकोहरू अब उनीहरू कत्रो कत्रो भएको छ नि त, चिन्दिनँ क्या। अनि धेरै वर्ष नै भयो नि त यता आइगएको।
अपरेसन भइरहेछ साथीको।
मजाले लाटेको चाहिँ मन परेन मलाई त टाउको।
फाइनल आइसक्यो, अब चाहिँ रिजल्ट हेरौँ कस्तो रहेछ त। ओ नाइस। यता यता कालो कालो के को कालो आयो? I hope हजुरहरूलाई पनि मन परिसक्यो होला। वाउ राम्रो भएछ त भन्दै हुनुहुन्छ होला होइन? राम्रो भएको छ। अब यो चाहिँ भोलि पर्सि अलिकति फुलिँदै जान्छ अरे कि, अनि यो अलिकति उयसमा आउँछ।
सानो
ल सक्यो है साथीहरू, अब चाहिँ यहाँ चाहिँ रात पनि परिसकेको छ, अब हामी चाहिँ जान्छौँ, राति भइसक्यो।
हेलो गाइज, कस्तो मधुरो आएर बनाऊ।
उता न
हेलो,
मेरो खाली नगर न।
नगर्नु
अँ
यहाँबाटै। Okay, don't mind, don't mind baby.
Hello, हामी चाहिँ अब फर्केको है साथीहरू, फर्केको। एकदम देख्दा राम्रो, तर वास्तविकता त्यो हुँदैन भनेर त म बारम्बार भिडियोमा भनि नै रहेको हुन्छु। ओहो दुखिरहेको छ मलाई चाहिँ आज, सायद ज्वरै आउँछ होला क्या, मलाई त्यस्तै लागिरहेछ, लास्टै दुखिरहेछ। रात पनि पर्यो अनि हामी चाहिँ अब फर्किँदै गरेको कति आधी घन्टा लाग्छ, हामीलाई चाहिँ 20-30 मिनट चाहिँ लाग्छ होला घरसम्म पुग्नको लागि। हेर्नु सक्नुहुन्छ नजरा इटहरी
राति
सुनसरी, सुनसरी हो यो इटहरी सुनसरी साथीहरू।
राति भनेको
भयो ल।
हाई एभ्रिवान, सेवा नमस्ते। यो चाहिँ नेक्स्ट दिन हो, यो चाहिँ नेक्स्ट डे हो है, हिजोको देखि भोलिपल्ट। अनि अब चाहिँ सायद भिडियो जोड्छु जस्तो लागिरहेको थियो मलाई, त्यही भएर जोडेँ। हेर्दै गर्नु होला, लाइन गएको छ रुममा।
हजुर यसलाई
ए शीतलमा
हामी चाहिँ यहीँ शीतल देखेर घुसारी पो हाल्यो फेरि। ल फाइनली साथीहरू हामी चाहिँ आइपुग्यौँ। ए लाग्यो हेरे भुइँतिर। केही बोल्न चाहन्छौ? धुलो त आमामा,
हामी चाहिँ यस्तो धुलो छ, यस्तो धुलो हाम्रो बाटोमा, त्यही भएर बाटोमा भ्लग गरेको छैन। अनि हामी चाहिँ यहाँनिर दिदीले, प्रिया दिदी अहिलेसम्म तपाईँहरूलाई पनि म देखाउँछु। अनि दिदीले यता मङ्गलबारे जाउँ न त सेकुवा खान भनेर दिदी र भेना आउनुभएको छ, अनि नानी पनि आउनुभएको छ। अनि ल त भनेर फेरि अब म हमा ह होइन म होइन भन्ने खालको मान्छे, त्यही भएर म पनि आएँ दिदीहरूलाई साथी दिनलाई। वास्तवमै भन्नुपर्दा म मेरो मर्जीले चाहिँ आएको होइन है, दिदीहरूको रिक्वेस्टमा। हेर्दै गर्नु होला, दिदीहरू आउनुभएको छैन अहिले।
कता गइगयो जनता बसको टिकट काट्नु होला नि त। ल आइपुग्नु भयो है हाम्रो दिदी भेना।
आउनु है म के
अब हामी चाहिँ यहाँ टिकट काट्नु पर्ने हुन्छ।
कसरी पो
कसरी छ टिकट?
30 रुपैयाँ एकजनाको,
दिनमा 4 जनाको
20 30।
30,
ओहो सस्तै रहेछ।
चारजनाको 120।
पैसावाली यता, म होइन।
पैसा चाहिँ बस।
धुलोले यता यता धुलै धुलोलाई सबै
मोटरसाइकल पनि हो दुइटा, 160 हो ल, 20 रुपियाँको 50।
हो त। ओहो शीतल बनाएन भने भनेपछि यो पनि हो।
चारजनाकै दुइटा गाडी हो।
गाह्रो छ हौ, गाह्रो छ। गाना कहाँ बज्दैछ यिनी लै लै बरी लै लै भन्दै अब भित्र गइन्छ, सेकुवा खाइन्छ अनि मस्त नाचिन्छ। रोइला त हान्नै पर्यो नि, त्यति टाढा धुलै धुलो बाटो आएको हो किन भन्नु त, कस्तो गाह्रो बाटो थियो यो। अब यहाँसम्म आइसकेपछि हल्का भिडियो त लिनै पर्ने हुन्छ। गाना चाहिँ झलल बजेर यो त देखाउनु परेको नि। ऊ दिदी र भेना चाहिँ अगाडि अगाडि कुम्लो कटेर बोकाइरहेको छ। कहाँसम्मको यात्रा हो नि, कुम्लो कटेर बोकेर। कहाँ छ र सेतैका मान्छेको ऊ यहाँनिर हामी जहाँ जान्छ त्यहीँ जानु होला। आँखा नि राम्रै हो मन परे नि ओठ। ऊ त्यहाँ उता सिधा छ। गर्मीमा आम्मा मामा सेकुवा खानेहरूलाई पोलेर दिनलाई यति गाह्रो छ, यति गाह्रो छ नि। ओहो अँ हुन्छ त, सेकुवा त यसरी पोल्छ नि त यहाँ। बस हुन्छ हौ।
एकचोटि कस्तो रहेछ?
फर्स्ट बाइट खाएँ ल।
मिठो? खै उयो लागेको रहेन रहेछ हौ।
अब यसो चाख्ने मात्रै म चाहिँ हल्का।
कस्तो भयो?
पाकेको तर कस्तो कस्तो।
यस्तो छ तर यो उयो भएकै छैन क्या, भिजेकै छैन।
हल्का भिजेको छैन।
नानी
हजुर भन।
खानु नि तङ्बा खानु न भेना।
बाई बाई गरिहाल्नु भयो होइन?
हाम्रो भेना तङ्बा खाँदै हुन्छ है। लु चिनी हालेको होइन हौ भेना, यस्तै हो क्या।
होइन, कसैले हालेर पनि दिएको छ
तर यो त हालेको होइन, जहिले यस्तै पाउँछ यहाँ।
त्यही त।
भेनाको चाहिँ तङ्बा चाहिँ सकिसक्यो, तै पनि खराक खराक गर्दै तानेको तानेको हुनुहुन्छ। उता नानी त्यहाँनिर खेलेको खेलेकै पानी खेलेर साङ्गे साङ्गे चिन्दैन को हो साङ्गे। के चाट्ने अरे तपाईँ चाहिँ?
यिनीहरू
साथीलाई अलिक एनर्जी आएको छैन रहेछ। यो अलिक तान न, सरक सरक तान त। के भएको भएको सेलाइ गयो त?
खाइ गर्मी भयो।
सेलाइसक्यो है।
ए ल
एकछिन आऊ सँगै, एकछिन। ओ उता हेर न, आन्टीहरू हेर त, आन्टीहरूलाई हेरिदेऊ न।
साङ्गे हाई आमा कति राम्रो देखेको नि, आनन्द भइरहेको छ।
अनुहार यहीँमा त गर्मी हुन्छ हौ।
अनि हामीलाई यहाँ मात्रै शीतल भयो भने शरीरै शीतल हुन्छ।
मेरो त तङ्बा खाइसक्यो।
साथीले आज तङ्बा अलि थोरै खायो, के चाल पऱ्यो कोनि कतातिर।
खोइ मेरो ज्याकेट चाहिँ
अघि चाहिँ भएन नि त हो, भिडियो भएन छ क्या। अनि हामी चाहिँ तलबाट पनि निस्किसक्यौँ। यस्तो धेरै खायो, यस्तो धेरै खायो नि, 4 जनाले 2 केजी खानु भनेको थोरै हो त साथी। टन्नै खायो। अनि तल चाहिँ गाना बजिरहेको हुन्छ, जहाँ पाइँदै गाना बजिरहेको हुन्छ। अनि अब कपिराइट लागिहाल्छ, तपाईँहरूलाई पनि थाहा छ। त्यही भएर मैले माथि निस्केर भिडियो गर्दैछु। यहाँनिर चाहिँ राम्रो भइरहेको छ। यहाँ पनि हल्का आवाज त आइरहेको छ नि फेरि। एमएमएमएमएम छाङ्गे, ओ छाङ्गे,
यहाँ चाहिँ हामी अनफर्चुनेटली आएको है साथीहरू।
छाङ्गे त। अब चाहिँ घर जाने हो, धुलो खाँदै। यस्तो बाटोमा पनि धुलो छ कि फेरि। आम्मा
अनि यसले यो लगाइदियो भने त गर्मीले मर्दैन नि।
स्विमिङ खेल्न आएको हामी चाहिँ अब यसरी
ल हानिदिइहाल है, जम हानिदेऊ, जम हानिदेऊ न, उल्टी जम हानिदेऊ, उल्टी जम, जम हानिदेऊ, जम हानिदेऊ, हानिदेऊ, हानिदेऊ न छिटो हानिदेऊ।
यहीँ गयो त त्यही।
ओहो
बबाल मजा पो आयो यार। ओए
के भन्न चाहन्छौ?
गर्मी धेरै बढेको छ, त्यही भएर स्विमिङ खेल्न आइयो।
अनफर्चुनेटली आयो है साथीहरू।
अनफर्चुनेटली आएको। यता एउटा भिडियो बनाइदिएको। फर्चुनेटली स्विमिङ पनि गरियो मस्तले। अब घरतिर गइन्छ सरासरी। राति हुँदो यस्तो खाँदै हिँड्ने कोही छ? म छु, हामी छौँ।
आज त मेकअप पो धेरै देख्यो भनी पो हाल्यो त।
खायो त, पो खायो त, तिमीले पो खायौ त्यहाँ हो। के गर्ने थेत गर्ने कसले सिकायो मलाई थेत थेत गर्ने? मारिदिन्छु अब तिमीलाई म। हाम्रो बेलबारी राम्रो बेलबारी। हामी चाहिँ यहाँनिर नाइटमा यसो वाक गरेको कि, तर यो खाएर क्या।
गरे गरे भोलि कुट्ने गरेको खाएर नि हुन्छ।
खानु त खाएको नि, खानु त छोड्नु भएन नि त साथी भरे हुन्छ। मजा आयो। राति हुँदा चाहिँ हाम्रो बेलबारीमा पनि यस्तो झिलिमिली बालेको छ होइन। अब यस्तो छ। अनि अहिले त अब गर्मी छ नि त, त्यही भएर हामी चाहिँ बाहिर निस्केको हो। गर्मी भएर हावा खाँदै गफ गर्दै हिँडेको। यहाँ तलसम्म रोडसम्म आइसक्यौँ। अनि हामी चाहिँ यस्तो गर्मी बढेको छ, यस्तो गर्मी बढेको छ। हजुरहरूको सबै ठाउँ हजुरहरूकोमा पनि गर्मी चाहिँ त्यस्तै बढेको छ होला अब जस्तो लाग्छ मलाई चाहिँ। उताबाट घुमेर जाउँ ल। अनि अघि उता दिदीहरूसँग गएर आइयो, नुहाइयो, स्विमिङ पनि गरियो एकछिन। अनि आएर नुहाएर चाहिँ यसो बाहिर निस्केको। सोल्टिनी भोलि घर जान्छिन् अरे, अझै जान्छु कि जान्छु भनेर मर्नै खोजेको थियो नि, मर्न दिइनँ तर मैले होइन,
ओ जिद्दी छ भने के गर्नु त,
मर्नु चाहिँ खोज्दै थियो नि घर जानु छु भनेर, तर मैले मर्न दिइनँ। हेर मलाई नि माया लाग्छ, त्यही भएर।
म त्यति सजिलै मर्न दिन्छु।
त्यही त, सकेसम्म त बचाउने कोसिस गर्छु नि। त्यही हो साथीहरू, अब चाहिँ मेरो भिडियोलाई चाहिँ अब यहीँ इन्फो गर्नुपर्छ जस्तो छ हौ। यसो के हौ
त्यति भन्दै हाम्रो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला भन्दै
हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। Do not forget.
हेरिदिनु होला, हेरिदिनु होला,
अनि हेरिसक्यो नि त अब त।
सबैजनाले अन्तिमसम्म हेरिदिनु होला।
Do not forget like, share, subscribe and comment पनि छोड्नु होला। मन परेमा साथीलाई सेयर गर्नु होला। अहिले यहाँ ढुङ्गामा अड्केर कतातिर मरिने हो अहिले, घोप्टोबाट नाक थेप्छ भने झन् साह्रो पसेको पनि छैन।
मरिङ मरिङ मरिङ।
सो यति भन्दै
अनि तपाईहरूले पनि कमेन्ट गरिदिनु होला कस्तो कस्तो भिडियो हेर्न चाहनुहुन्छ तपाईहरूले।
या
त्यति भन्दै बाई।
आजलाई चाहिँ बाई बाई।